नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले कक्षा 11 को वीर पुर्खा कविता सम्बन्धी भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आज हामीले वीर पुर्खा कविताका रचनाकार अथवा कवि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको सामान्य परिचय र कविताको मूलभाव यस भिडियोमा प्रस्तुत गर्नेछौँ। देशभक्ति र देशप्रेमको भावना सहित नेपाल राष्ट्रका निर्माता हाम्रा वीर पुर्खाहरूको अदम्य साहस, त्याग र बलिदानको गुणगान गाइएको कविता हो वीर पुर्खा कविता। कवितामा नेपाली वीर वीराङ्गनाहरूको वीरताको मुक्त कण्ठले प्रशंसा गरिएको छ। वीर रस प्रधान झ्याउरे छन्दको यस कविताले कविताका रचनाकार वासुदेव त्रिपाठीको राष्ट्रभक्तिको भावनालाई पनि उजागर गरेको छ। अब कवि परिचय। वीर पुर्खा कविताका रचनाकार प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी हुन्। वासुदेव त्रिपाठीको जन्म विक्रम सम्वत 1999 को चैत 13 मा तनहुँ जिल्लाको दोरदोर भन्ने ठाउँमा भएको थियो। हाल त्यो ठाउँ भानु नगरपालिका वडा नम्बर 1 भानुनगर पर्छ। पहिला नगरपालिका नहुँदाखेरि चाहिँ दोरदोर, त्यो ठाउँलाई दोरदोर भनिन्थ्यो भने अहिले भानु नगरपालिका वडा नम्बर 1 र त्यसलाई भानुनगर भनिन्छ। उनका पिताको नाम प्रेमदत्त त्रिपाठी र माताको नाम गोमा त्रिपाठी हो। उनले नेपाली र अंग्रेजीमा दुवै विषयमा चाहिँ एमए गरेका छन् भने उनी नेपाली विषयमा विद्या वारिधिको उपाधि प्राप्त गर्ने पहिलो व्यक्ति पनि हुन्। उनले लेखनाथ पौड्यालको कवित्व विश्लेषण र मूल्याङ्कन शीर्षकमा विद्यावारिधि गरेका थिए, जुन कृतिले 2034 सालमा मदन पुरस्कार प्राप्त गर्यो। त्रिपाठी साहित्य सिर्जना, समीक्षा, प्राध्यापन सबै क्षेत्रमा उत्तिकै चर्चित र प्रतिभाशाली छन्। उनी विसम 2015 सालतिरदेखि सृजनात्मक लेखन र 2018 देखि समालोचना क्षेत्रमा प्रवेश गरेका हुन्। पेसाले प्राध्यापक त्रिपाठीले केन्द्रीय विभागदेखि तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति जस्तो गरिमामय पदमा रहेर कार्य गरिसकेका छन्। नेपाली भाषा साहित्यका साधक त्रिपाठी कविता विधामा समालोचना गर्न रुचाउँछन्। उनी चाहिँ विशेष गरेर कविता क्षेत्रका कविताहरूलाई लिएर कविता सम्बन्धी समालोचना गर्छन्। उनी एउटा प्रखर समालोचक पनि हुन्। उनले यी उनका समालोचनाले स्रष्टाहरूलाई पनि प्रेरणा प्राप्त हुन्छ। अब कविताको मूलभाव। नेपाली साहित्यका साहित्यकार तथा वरिष्ठ समालोचक वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कविता झ्याउरे छन्दमा लेखिएको गीति कविता हो। यस कविताको लय 4 4 4 4 अक्षर गरी गति, यति र विरामका आधारमा गरिएको छ। राष्ट्रप्रेम र राष्ट्रभक्तिको भावनाले भरिएको यस कवितामा हाम्रा वीर पुर्खाको गौरवगान गरिएको छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले थालेको एकीकरण अभियानका क्रममा हाम्रा पुर्खाले देखाएको अदम्य साहसको चर्चा कवितामा गरिएको छ। यस कवितामा हाम्रा वीर पुर्खाहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रका लागि आफ्नो प्राणको आहुति दिएकै कारण आज विश्व मानचित्रमा नेपाल स्वतन्त्र, स्वाधीन, अखण्ड, सार्वभौम सत्ता सम्पन्न राष्ट्र बन्न सकेको ऐतिहासिक तथ्यलाई कवितामा मार्मिक रूपमा चित्रण गरिएको छ। ऐतिहासिक कालखण्डमा नेपाल 22-24 राज्य रजौटाहरूमा छरिएर रहेको थियो। प्राकृतिक रूपले सुन्दर र सम्पन्न यो देशलाई विदेशी साम्राज्यवादीहरूबाट जोगाएर सुन्दर, शान्त र विशाल नेपाल बनाउन नेपाल आमाका वीर सपूत विश्व विजेता वीर गोर्खाली पुर्खाको वीरताको गाथालाई मर्मस्पर्शी रूपमा सुन्दर चित्रण कवितामा गरिएको छ। त्यति बेलाको समयमा विदेशी साम्राज्यवादीहरूले नेपाललाई पनि आफ्नो कब्जामा लिन खोजेका थिए। ती साम्राज्यवादीहरू विविध हात हतियार, आधुनिक हात हतियार सहित सुसज्जित भएर आएका ती हतियारधारी साम्राज्यवादी विदेशी शक्तिलाई पनि हाम्रा नेपाली वीर पुर्खाहरूले के गरेका थिए त? परास्त गरेका थिए। नेपाल हाम्रा वीर पुर्खाको त्याग र बलिदानले आर्जेको मुलुक हो। अहिलेको जुन नेपाल छ त्यो नेपाल हाम्रा वीर पुर्खाको त्याग र बलिदानले आर्जेको मुलुक हो। यसलाई जोगाउने, समृद्ध बनाउने र सजाउने जिम्मेवारी हाम्रो हो भन्ने कुरा सबै नेपालीले मनन गर्नुपर्छ। पुर्खाले देखाएको राष्ट्रियताको मार्ग अवलम्बन गर्नुपर्छ भन्ने भाव कवितामा समेटिएको छ। हामीले यहाँ पुर्खाहरूको गुणगान मात्रै गाउने होइन कि त हामीले पुर्खाहरूले देखाएको बाटोमा अगाडि बढ्नुपर्छ। जसरी हाम्रा पुर्खाहरूले आफ्नो अदम्य साहसका साथ लडेर यो देशलाई जोगाएर हामीलाई हस्तान्तरण गरेका थिए, त्यस्तै गरेर हामीले पनि पुर्खाहरूको यो धरोहर, यो राष्ट्रलाई जोगाउँदै यसलाई समृद्ध बनाएर यसलाई सजाएर अब आउने आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने सन्देश यस कविताले बोकेको छ। अब यहाँ आधुनिक मानसपटलमा भनेको अहिलेको समयमा अहिलेका मानिसहरूका मानसपटलमा सुसुप्त अवस्थामा रहेको देशभक्तिको भावना उजागर गरी, देशभक्तिको भावनालाई उजागर गरी वीरताको भावना एवं राष्ट्रिय चेतना जगाउने जमर्को गर्नु नै यस कविताको मूल भाव हो। यस कविताको मूल भाव के हो त? हाम्रा वीर पुर्खाहरूले गरेको त्याग सम्बन्धी जानकारी प्रस्तुत गर्नु र हामीले पनि हाम्रो देशलाई जोगाउने, हाम्रो राष्ट्रियतालाई जोगाउने र यो राष्ट्रियतालाई जोगाएर देशलाई समृद्ध बनाउने र आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ है भन्ने यो त सन्देश पनि यो कवितामा लुकेको छ। आजको लागि यति मात्र। हस्त, धन्यवाद। अब बाँकी अर्को भिडियोमा है त।